यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको कोभिडको सिनारियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। र हामीले total number of test done हेर्नु पऱ्यो भने 1,65,117 टोटल टेस्ट भएको छ भने यसमध्ये तपाईँको टोटल कन्फर्म केसेस 20,777 भएको छ र टोटल रिकभरी केसेस 18,154 भएको छ भने टोटल एक्टिभ केसेस आजको 2062, 2062 जना हामीले देख्छ र आउट माइग्रेटेड आजसम्म 253 अनि टोटल डेथ 308 जना भएको छ। र यस्तै प्रकारले हाम्रो आइसियुको हेर्नुपर्दा एसटिएनएममा चारजना अनि सिआरएसमा तीनजना एडमिट छ। र आज हाम्रो एसटिएनएमबाट सातजना, नाम्चीबाट दुईजना अनि सिआरएसबाट चारजना डिस्चार्ज भएको छ। यसो गर्दाखेरि अब हाम्रो पेसेन्ट लोड कति रहेछ भनेर भन्नुपर्दा तपाईँको एसटिएनएम हस्पिटलमा 53 जना रहेछ भने मङ्गनमा छजना, नाम्चीमा पाँचजना, सिआरएसमा 31 जना एडमिट हुनुहुँदो रहेछ। र अब पेड फ्री कोभिड केयर सेन्टरबाट हाम्रो आज दुईजना मात्रै डिस्चार्ज भएको छ, चिसो पानीबाट भएको छ। अनि पेड कोभिड केयर सेन्टरबाट कोही पनि भएको छैन। र आज होम आइसोलेसनबाट निकै तपाईँको धेरैजना डिस्चार्ज हुनुभएको छ। र कता कताबाट यसो हेरौँ, साउथबाट 77 जना, नर्थबाट छैन, वेस्टबाट 31 जना, रुरल इस्टबाट 21 जना अनि अर्बन इस्टबाट 25 जना डिस्चार्ज भएको छ। र हाम्रो अहिले पेसेन्ट लोड होममा कतिजना रहेछ भनेर हेर्नु पर्दाखेरि होम आइसोलेसनमा 536 जना छ भने नर्थमा 45, वेस्टमा 360, रुरल इस्टमा 579 अनि अर्बन इस्टमा 294 जना हुनुहुन्छ। र यो प्रकारले हामीले हेर्दा एक दिनमा हाम्रो 619 वटा टोटल टेस्ट भएको छ। यसमा तपाईँको 379 जनाले आरटिपिसिआरमा गर्दाखेरि 69, 69 जना तपाईँको पोजिटिभ आएको छ। छजना ट्रुनेट सिबिनेटमा गर्दाखेरि कोही पोजिटिभ छैन। ऱ्यापिड एन्टिजेन टेस्टमा 234 जनाले गर्दा 42 जना पोजिटिभ आएको छ। यसो गर्दा आज हाम्रोमा 111, 111 पोजिटिभ आएको छ। सो हाम्रो न्यू केसेस 111 हो, तर न्यू रिकभरिज 156 जना, 156 जना न्यू रिकभरिज पनि हाम्रोमा छ। र यसो गर्दा पोजिटिभिटी रेट आज 17.9% देख्दैछ भने रिकभरी रेट हाम्रो 87.3 हाम्रोमा देखिन्छ। र अब यो जो जो पोजिटिभ आउनु भएको छ 111 जना, उहाँ कहाँ कहाँबाट आएको रहेछन् हामीले हेर्नु पर्दाखेरि, फर्स्ट हाम्रो यो आरटिपिसिआरको कुरा गर्दाखेरि एसटिएनएमबाट आएकोमा मानवीर कलोनी एबभ हार्डवेयर सप दुईजना छ, रङ्गेबाट दुईजना छ, 5 माइल लुम्चे नियर बिबी 15बाट एकजना छ, बोजोगारी थर्ड माइल एकजना, सामदुङ खेसेबाट दुईजना, राङ्का पर्बिङ एकजना, बाइपास रामोदामो कलोनी एकजना, जिम्चुङ गुम्बाबाट दुईजना, रानीपुल शान्ति कम्प्लेक्सबाट दुईजना, पाक्योङ नपगाउँबाट एकजना, तादुङ बिलो बेकर्स क्याफे एकजना, भाजरा बलुवाखानी एसआइबी क्वार्टर एकजना, डाँडागाउँ बिलो एसएनडी कलोनीबाट दुईजना, उहाँहरू प्राइमेरी कन्ट्याक्ट हुनुहुँदो रहेछ। तादुङ नियर कलेज ग्राउन्ड एकजना, अप्पर स्याहारीबाट एकजना, डेभलपमेन्ट बिलो एजी चर्चबाट एकजना पोजिटिभ आउनु भएको छ। अब डिस्ट्रिक्ट हस्पिटल सिङतामको अन्डरमा हेर्दा एकजना अप्पर सुमिन, एकजना मार्तम, एकजना माङथाङ, एकजना नामथाङ, एकजना रङ्गली अनि एकजना लोवर मार्तम। अब तिमीको अन्डरमा पोजिटिभ आएको हेर्नु पर्दाखेरि मिडल तार्कुबाट तीनजना, लोवर तार्कुबाट दुईजना, लोवर तनकबाट एकजना, अप्पर तार्कुबाट दुईजना, 1 नम्बर धुराबाट एकजना, मिडल तार्कुबाट एकजना, डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा डिस्ट्रिक्ट हस्पिटल नाम्चीबाट एकजना, बेनबाट एउटा, नाम्चीबाट एउटा, नामथाङको अन्डरमा हेर्दा नागीबाट एउटा, अप्पर मामरिङबाट एउटा पोजिटिभ आउनु भएको छ। र अब जोरथाङको अन्डरमा हेर्दाखेरि माझीगाउँ जोरथाङबाट दुईजना, सालगारी साउथबाट एकजना, बागेखोला जोरथाङबाट एकजना, नयाँ बजारबाट एकजना, डाँडागाउँ जोरथाङबाट छजना, जोरथाङबाट दुईजना, सिस्नेबाट एकजना, थर्पुबाट एकजना, सिस्नेबाट फेरि तीनजना, माझीगाउँ जोरथाङबाट एकजना, शान्तिनगर जोरथाङबाट दुईजना, त्योपछि तपाईँको वार्ड नम्बर 4 जोरथाङबाट एकजना, कार्पेट टारबाट एकजना, पिप्लेबाट एकजना, इस्ट माझीगाउँ जोरथाङबाट एकजना पोजिटिभ आउनु भएको छ। र अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्दा सिआरएसबाट आएको नियर सङ्ग्रामल एकजना, एकजना सिच्चे, एकजना देउराली गुम्बाबाट एकजना, अप्पर स्याहारीबाट एकजना। वेस्टको अन्डरमा हेर्दाखेरि राजङबाट एकजना, राजिङबाट एकजना, 14 माइल तिङलिङबाट एकजना, बर्मेकबाट दुईजना, अप्पर मार्तमबाट दुईजना, लुङजिकबाट दुईजना, मेघगाउँबाट दुईजना, मेघगाउँबाट एकजना, चुम्बुङबाट एकजना। इस्ट रुरलमा हेर्नु पर्दाखेरि पाक्योङबाट एकजना, पाछेबाट दुईजना, पाक्योङबाट फेरि एकजना, कायोङबाट एकजना, कुमरेकबाट एकजना, डिपु डाँडाबाट एकजना, नर्थको अन्डरमा छादेबाट एकजना, एसटिएनएमको अन्डरमा हेर्नु पर्दा रङ्गे निवासी दुईजना, साउथको अन्डरमा अप्पर याङयाङ दुईजना, माझीगाउँ जोरथाङ एकजना, मामलेबाट दुईजना, सदाम सुन्ताले एकजना, लिङ्जुबाट एकजना, नाम्चीबाट चारजना, जोरथाङबाट एकजना, तिन्जेरबाट एकजना, पाबोङ सिकिप वोक रोडबाट एकजना, पाबोङबाट एकजना, शान्तिनगर जोरथाङबाट एकजना। यसो गर्दाखेरि हाम्रो जो यो 111 जना पोजिटिभ आउनु भएको छ, 69 आरटिपिसिआर, ऱ्याटमा 42 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र हाम्रो फेरि भ्याक्सिनको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दाखेरि एक दिनमा हिजो मात्र फर्स्ट डोज लाउने 4914 जना थियो भने सेकेन्ड डोज लाउने 3996 जना हुनुहुन्थ्यो। यसो गर्दा एक दिनमा 8910 जना डोज हाम्रो लगाएको छ। र आजसम्मको हाम्रो टोटल आँकडा पनि तपाईँहरूको म यहाँ राख्न चाहन्छु, क्युमुलेटिभ छ हाम्रोमा। सो डे 1 देखि 16 तारिक जनवरीदेखि आजसम्म भ्याक्सिन भएकोमा हामीले हेर्नु पर्दाखेरि हेल्थ केयर वर्कर्स 11,742 लगाएको छ भने फ्रन्टलाइन वर्कर्स 17,481, 45 years and above 1,55,770, 18 to 44 2,29,263 जनाले लाउनु भएको छ। यसो गर्दाखेरि फर्स्ट डोज लाउने टोटल 4,14,256 जना हुनुहुँदो रहेछ। सो सेकेन्ड डोज लाउने हाम्रो फेरि हेर्नु पर्दाखेरि आजसम्मको health care workers 9,925, frontline warriors 13,825, 45 years and एबभको 54,968 जना हुनुहुन्छ भने 18 टु 44 को एकजनाले लाउनु भएको छ। यसो गर्दाखेरि 78,719 जनाले टोटल सेकेन्ड डोज आजसम्म लगाइसक्नु भएको छ। र यसो गर्दाखेरि हाम्रोमा टोटल डोज आजसम्म कतिजनाले लाउनु भयो त भन्दाखेरि टोटल डोज फर्स्ट डोज दुई डोज मिलाएर टोटल 4,92,931 जनाले लाउनु भएको छ। सो भ्याक्सिन कभरेज पनि हाम्रो धेरै राम्रो भएको छ र धेरै हाम्रो पर्सेन्टेजमा हामीले हेर्नु पर्दा धेरैजना कभर भएको छ। अलमोस्ट 5 लाख हाम्रो यहाँ कम्प्लिट भइसकेको छ र हाम्रो फेरि भ्याक्सिन एकदम राम्रोसँगले भइरहेको छ। भोलि स्याटरडेको दिन बिहान 8 बजे हाम्रो एक हप्ताको सेड्युल खोलिन्छ। तपाईँहरूले त्यो हिसाबले त्यहाँ कतिवटा बुकिङ अनलाइन पनि गर्नु सक्नुहुन्छ, त्यो गरिदिनुहोस्। अनि त्यहाँदेखिको कतिवटा वक इनको पनि त्यहाँ इन्फर्मेसन हुन्छ, कता कता हुँदो रहेछ भने त्यो पनि तपाईँले गर्नु सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि यदि तपाईँहरू सब सेन्टर लेभलमा या डिस्ट्रिक्ट पिएचसी लेभलमा हुँदैछ भनेपछि आशाहरूलाई पनि सोध्नु सक्नुहुन्छ, आँगनवाडी वर्करलाई पनि सोध्नु सक्नुहुन्छ, अनि त्यहाँको हाम्रो स्वास्थ्यकर्मी अनि हाम्रो त्यहाँका वार्ड पञ्चायत या काउन्सिलर्सहरूलाई पनि तपाईँले एकचोटि सोधिदिनु सक्नुहुन्छ। सोधेर एकखेप जानुभयो भने तपाईँहरूलाई पनि धेरै सजिलो हुन्छ। तर एउटा रिक्वेस्ट चाहिँ यहाँ के छ भन्दाखेरि तपाईँहरू वक इन जुन चाहिँ अन स्पट जुन चाहिँ वक इन गर्नुहुन्छ त्यो कन्डिसनमा जानुहुँदाखेरि मोबाइलमा cowin.gov.in हाम्रो COWIN cowin.gov.in मा तपाईँहरूले गएर रेजिस्ट्रेसन चाहिँ गरिदिएको हुनु पर्यो। बुकिङ गर्नुभएको होइन, रेजिस्ट्रेसन गरिदिनु भयो भने धेरै सुविधा हुन्छ, तपाईँलाई पनि सुविधा हुन्छ, हामीलाई पनि सुविधा हुन्छ। किन भन्दाखेरि तपाईँले यदि रेजिस्ट्रेसन गरेर आउनु भएको छ भने माथि आउनु हुँदाखेरि तपाईँले त्यो देखाउनु भयो भने धेरै सजिलो प्रकारले तपाईँको त्यो जुन चाहिँ भित्र हामीले रेजिस्टर गर्ने प्रोसेसमा टाइम धेरै बाँच्छ र धेरै छिटो पनि हुन्छ। तपाईँहरूलाई पनि छिटो हुन्छ, हामीलाई पनि छिटो हुन्छ र त्यसो गर्दा जतिजना भ्याक्सिन लाउन आउनु भने सबैजनालाई नै छिटो हुन्छ। अन्त अर्को कुरा, टाइमिङ 9 बजेदेखि 4 बजीसम्मको छ। सो यो पनि तपाईँहरूले याद गरिदिनुहोस्। अनि जो पनि फरेनमा ट्राभल गर्नुहुँदैछ कुनै तिनवटा कारणले, जुन चाहिँ कारण अगाडि पनि हामीले भनेको थियो, कुनै पढ्नु जानुहुँदैछ भने या काम पाउनु भएको छ भने या अथवा जापानमा अहिले जुन चाहिँ ओलम्पिक्सको कुरा हुँदैछ त्यसमा तपाईँहरू कन्टिन्जेन्ट या अफिसियल्स कुनै पनि भएर सेलेक्ट हुनुभएको छ भने 13 तारिक अस्ति जुनदेखि लिएर यो 31 तारिक तपाईँको अगस्तभित्रमा दुईटै डोज लाउनु पाइनेछ। सो 84 डेज कम्प्लिट भएको भनेर यहाँनिर उहाँहरूलाई उयो गरेको छैन। सो तर त्यसको लागि तपाईँहरूले हामीले अस्ति जुन चाहिँ अगाडि प्रेस रिलिज हामीले गरेको छ, हाम्रो जुन चाहिँ state immunization officer cum director जुन चाहिँ हाम्रो इम्युनाइजेसन हेर्नुहुन्छ उहाँको इमेल आइडी त्यहाँबाट दिएको छ। सो त्यसमा तपाईँहरूले तपाईँको मेल पठाउनु भएर तपाईँको एउटा एप्लिकेसन लगाएर क्वेरी त्यहाँ पठाउनु भएर तपाईँको एउटा डकुमेन्ट त्यहाँ पठाउनु भयो भने उहाँले तपाईँलाई एउटा सर्टिफिकेट जेनेरेट गरिदिनुहुन्छ र जुन चाहिँ डिस्ट्रिक्टमा हुन्छ भने उहाँले त्यहाँ फरवर्ड गरेर तपाईँलाई गएर तपाईँले भ्याक्सिन लगाउन सक्नुहुन्छ भन्ने कुरा त्यहाँ आएको छ। त्यो तपाईँले अलिकति याद गरिदिनुहोस्। र अर्को कुरा, कोभिड एप्रोप्रिएट बिहेभियर अति नै अनिवार्य छ। भ्याक्सिन लगाइसक्नेले पनि, भ्याक्सिन नलाउनु भएकोले पनि, भ्याक्सिन फर्स्ट डोज लाउनु हुनेछ या सेकेन्ड डोज लगाइसकेकोले पनि कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी छ। कोभिड एप्रोप्रिएट बिहेभियर पनि हाम्रो ढाल हो, भ्याक्सिन जस्तो प्रकारले ढाल हो, त्यही प्रकारले हाम्रो एउटा ढाल हो। सो कोभिड एप्रोप्रिएट बिहेभियर सबैलाई याद भएकै कुरा हो, एकदम सिम्पल छ। मास्क सही प्रकारले सही तरिकाको मास्क लाउनु पर्ने हुन्छ, यसलाई डिस्कार्डहरू गर्नुपर्ने हुन्छ, हात साबुन पानी लगाएर बारम्बार धुनुपर्ने हुन्छ साबुन पानी तपाईँले नपाउनु भएको खण्डमा सेनिटाइजर लगाएर हात सेनिटाइज गर्नुपर्ने यो कुराहरू छ। आँखा नाकमुख छुनुदेखि आफूलाई आफूलाई रोक्नुपर्ने, त्यहाँदेखिको फिजिकल डिस्टेन्सिङ जति राख्न सक्नुहुन्छ राख्न सक्नुभयो भने धेरै राम्रो। सो यो कुराहरू बेसिक कुराहरू छ, तपाईँले याद गरिदिनुहोस्। र अहिले जुन चाहिँ तेस्रो लहरको कुरा गर्दैछ, अब भोलिको दिनमा तेस्रो लहर भित्र आउँछ आउँदैन भन्नु सकिँदैन, तर आयो भने कोही पनि इन्फेक्ट हुँदैछ भने हेर्नुहोस् नानीहरूलाई इम्प्याक्ट पार्छ भन्ने कुरा न्युजतिर पनि धेरै दिग्गजहरूले भनिरहनु भएको छ। सो यसमा के प्रकारले हुन्छ, अब हामी बाहिर जानुपर्छ काम गर्नुको लागि, हामी घरमा आउँछ, हाम्रो बुढापाका घरमै हुन्छ, बिमारीहरू घरमै हुन्छ, नानीहरू हुन्छ, सो हामीले नै उहाँहरूलाई सार्नु सक्ने हुन्छ। सो यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सो बुझेर नै हामीले काम कदम चाल्नुपर्ने हुन्छ र हामीले एकदमै याद गर्नुपर्ने। त्यही कारणले गर्दा काहीँ खाना खाँदा केही गर्दा पनि अभोइड गर्नुपर्ने। अब जस्तो होटेलहरूले पनि आफ्नो गाइडलाइन राम्रोसँगले फलो गरिदिनु पर्ने, 50% जुन चाहिँ छ गाडीतिर हुँदा पनि खिड्की सबै खुल्ला राख्नुपर्ने, अनि मास्क सही प्रकारले लाउनु पर्ने, यो सबै कुराहरू हामीले एकदम राम्ररी याद गर्नुपर्ने हुन्छ। सो यो तपाईँले याद गरिदिनु हुँदैछ भनेर आशा राखेको छौँ हामीले। र एउटा हाम्रो तपाईँहरूकोबाट एउटा अपेक्षा पनि छ कि तपाईँले सबले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिनुहुन्छ भन्दा, किन भन्दाखेरि जुन चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर चाहिँ सबले फलो गर्यो भने हामी एक एकजनाले गर्दा हामी सबैजना नै सुरक्षित बस्न सक्छ। हेर्नुहोस्, इन्डिभिजुअल एक एकजनाले बुझिदियो भने हाम्रो घर परिवार सुरक्षित हुन्छ, उहाँ त अटोमेटिक सुरक्षित भयो, उहाँ सुरक्षित हुन्छ, घर परिवार सुरक्षित हुन्छ, घर परिवार सुरक्षित हेर्नु सबै जग्गाबाट हुन थाल्यो भने हाम्रो गाउँ समाज सुरक्षित हुन्छ, अनि गाउँ समाज सुरक्षित भयो भने गएर अल्टिमेटली हाम्रो मकसद, हाम्रो एम छ, हाम्रो मातृभूमि, हाम्रो राज्य सिक्किमलाई नै सुरक्षित राख्नु हो अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।